नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ हामी लकडाउनलाई विशेष सदुपयोग गर्दै लोकसेवा विशेष भिडियो चाहिँ हामीले ल्याएका छौँ। आजको भिडियो चाहिँ ऋतु सम्बन्धित भिडियो रहेको छ। लोक सेवा आयोग, प्रदेश सेवा र शिक्षक सेवा आयोगले चाहिँ बारम्बार ऋतुसँग सम्बन्धित प्रश्नहरू चाहिँ सोधिरहेको हुनाले चाहिँ ऋतु सम्बन्धी कसरी चाहिँ यसलाई सहजै स्मरण गर्ने भन्ने विषयमा आजको भिडियो रहेको छ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ।
आज हामी ऋतुको बारेमा चाहिँ हामीले हेर्नेछौँ, थोरै जानकारी लिनेछौँ। यो चाहिँ लोकसेवामा हाम्रो ऋतुको बारेमा पनि महत्त्वपूर्ण भएको भएर ऋतुको बारेमा चाहिँ हामीले यहाँ जानकारी गराउँदैछौँ। र यसपालिको यो बागमती प्रदेशमा पनि सोधेको थियो। तपाईँलाई चाहिँ महिना दिएर यो महिना चाहिँ कुन ऋतुमा पर्छ भनेर सोधेको थियो। त्यही भएर हामीले चाहिँ यो अलिकति महत्त्वपूर्ण भएको भएर आज चाहिँ ऋतुको बारेमा लिएर आएको छौँ। र ऋतुको बारेमा कुन महिना कुन ऋतुमा पर्छ भनेर जान्नको लागि चाहिँ जहिले पनि हाम्रो नेपाली महिनाको अन्तिम महिना चैत्र अथवा भनौँ चैतलाई चाहिँ सुरुमा हामीले चाहिँ स्टार्टिङ फेजमा चाहिँ चैतलाई राख्नुपर्छ र चैतपछि अब वैशाख जेठदेखि चाहिँ सिरियल्ली हामीले चाहिँ काउन्ट गर्दै लानुपर्छ। चैत राख्ने अनि त्यसपछि वैशाख, अब वैशाखपछि त जेठ, असार, श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन सिरियल्ली आयो, लगातार आयो। तर सुरुमा चाहिँ चैत राख्न चाहिँ हामीले बिर्सिनु हुँदैन, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। र चैत वैशाख अनि प्रत्येक ऋतुमा चाहिँ दुईटा दुईटा महिनाहरू चाहिँ पर्दछन्। र चैत वैशाख यो महिना चाहिँ वसन्तमा पर्छ, जेठ असार चाहिँ ग्रीष्म, अनि श्रावण भदौ वर्षा, असोज कार्तिक शरद, मङ्सिर पुस हेमन्त, माघ फागुन चाहिँ शिशिरमा पर्छ। अब यसलाई सम्झिन सक्ने, अब छिटोभन्दा छिटो चाहिँ सम्झिने र कहिले पनि नबिर्सिने कसरी भन्दा एउटा हामीले यसरी हेर्न पनि सक्छौँ। फर्स्टमा ब आयो वसन्त, अनि वसन्तपछि फेरि यो एउटा चाहिँ ग्याप छोडेपछि फेरि यो पनि व अथवा वकिल वको वो, अब उच्चारणमा चाहिँ वसन्त भयो। फेरि यहाँ पनि बबाट सुरु भएको छ भने फेरि एउटा छोडेपछि फेरि अर्को पनि बबाट नै सुरु भएको छ, वसन्त वर्षा, वसन्त वर्षा। अनि यस्तै गरी फेरि वर्षापछि यहाँ स र स हेर्नुहोस् है, यहाँ सबाट शरद, अनि फेरि एउटा छोडेपछि फेरि यही सबाट इकार लगाए चाहिँ शिशिर, ससबाट चाहिँ सुरु भएको छ भनेर हामीले चाहिँ हेर्न पनि सक्छौँ। अथवा हामीले रिदम मिलाएर यसरी पढ्न पनि सक्छौँ, वसन्त ग्रीष्म वर्षा शरद हेमन्त शिशिर, वसन्त ग्रीष्म वर्षा शरद हेमन्त शिशिर। यतापट्टिको त यो कण्ठ गराउनु परेन महिना, तर यो चाहिँ हामीलाई याद गर्नुपर्ने हुन्छ, किनकि यताको महिना त हामीलाई सो त थाहा भइ नै हाल्छ। चैतबाट स्टार्ट गरेपछि वैशाख जेठ असार साउन भदौ असोज भनेर त्यो थाहा भइहाल्यो। अब यतापट्टिको चाहिँ के गर्नु पर्यो त हामीले वसन्त ग्रीष्म वर्षा शरद हेमन्त शिशिर, वसन्त ग्रीष्म वर्षा शरद हेमन्त शिशिर, त्यसरी गरे पनि भयो। नभए वसन्तपछि फेरि एउटा ग्याप छोडे वर्षा, वसन्त वर्षा बिचमा ग्रीष्म भयो होइन, वसन्त ग्रीष्म वर्षा, अनि त्यसपछि फेरि शरद, अनि फेरि एउटा छोडेपछि तल शिशिर, शरद हेमन्त शिशिर। यसरी चाहिँ हामीले याद गर्न सक्छौँ। र हजुरहरूले एकछिन आफ्नो कपीमा लेखेर याद गर्नुभए पनि हुन्छ। अब हामी एकैछिन क्लास वर्क पनि गर्नेछौँ। म तपाईँहरूलाई यहाँ महिनाहरू दिन्छु, तपाईँले चाहिँ कुन ऋतुमा पर्छ त्यो चाहिँ तपाईँहरूले भन्नुपर्ने हुनेछ। र अब एकैछिन यो याद गर्नुहोस्, 2 मिनट तपाईँहरूलाई याद गर्ने समय। र यसरी याद गर्नुभए पनि हुन्छ, वसन्त ग्रीष्म वर्षा, वसन्त ग्रीष्म वर्षा, बिचमा ग्रीष्म छुट्यो यसरी ब व, यो त कन्फ्युज भएन, तर यो दुइटाको बिचमा के छ भनेर चाहिँ थाहा पाउनु पर्यो। वसन्त र वर्षाको बिचमा ग्रीष्म, शरद र शिशिरको बिचमा हेमन्त, यसरी चाहिँ याद गर्नु पर्यो। ल अब 2 मिनट तपाईँहरूले याद गर्नुहोस्, अनि त्यसपछि फेरि हामी यहाँबाट क्लास वर्क गर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ। म यहाँ महिना लेख्छु, तपाईँहरूले चाहिँ यसको ऋतु भन्नुहोला। आफूले मनमनमा याद गर्नुहोस्। मैले यहाँ महिना लेखेको छु, अब यो चैत्र महिना कुन ऋतुमा पर्छ तपाईँहरूले भन्नुहोस्। यस्तै गरी जेठ र असार कुन ऋतुमा पर्छ यो पनि तपाईँहरूले पत्ता लगाउनुहोस्।
श्रावणमा कुन ऋतु, श्रावण महिना कुन ऋतुमा पर्छ? अनि भाद्र ऋतु, सरी भाद्र महिना कुन ऋतुमा पर्छ? यो सबै तपाईहरुले पत्ता लगाउनुहोस्। ल, तपाईहरुले चैत्र महिना कुन ऋतुमा पर्छ भनेर पत्ता लगाउनु भयो? करेक्ट, वसन्त। अनि जेठ र असार, ठिक छ, ग्रीष्म। अनि श्रावण महिना कुनमा पर्छ? ठिक छ, वर्षा। अनि भाद्र पनि वर्षा, किनकि श्रावण र भाद्र मैले स्ल्यास दिएर अहिले लेखेको थिएँ नि, श्रावण र भाद्र केमा पर्यो? वर्षामा पर्यो। यो चाहिँ मैले सिरियली सोधेँ। अब जिगज्याग मन्थ दिन्छु, तपाईहरुले फेरि पनि मिलाउनु पर्ने हुन्छ। माघ फागुन, माघ फागुन कुन महिनामा पर्छ? ल भन्नुहोस् त। अनि यस्तै गरी मङ्सिर पुस, पौष अथवा पुस जे भन्दा पनि भयो, कुन महिनामा पर्छ? ल यो नि पत्ता लगाउनुहोस्। अनि यस्तै गरी आश्विन र कार्तिक कुन ऋतुमा पर्छ? आश्विन र कार्तिक। ल अब तपाईहरुले गेस गर्नुभएको मिल्यो कि मिलेन एकचोटि चेक गरौँ है त। माघ र फागुन कुन महिनामा पर्छ? माघ फागुन। ल जसले शिशिर भनेर तपाईहरुले गेस गर्नुभयो अथवा जसले शिशिर भन्नुभयो उहाँको एन्सर मिल्यो। अब मङ्सिर पुस कुन ऋतुमा पर्छ? मङ्सिर पुस कुन ऋतुमा? हेमन्त, ठिक छ। ल अनि यस्तै गरी आश्विन र कार्तिक कुन ऋतुमा पर्छ? आश्विन र कार्तिक, ल भन्नुहोस् त। शरद ऋतु हो। यसरी नै अब तपाईहरुले चाहिँ याद गर्नुभयो भने तपाईहरुको जति पनि मार्क्स अहिले यो लोकसेवामा ऋतु सम्बन्धी जति पनि मार्क्स चाहिँ इन्क्लुड गरेको हुन्छ, जति पनि ओगटेको छ, तपाईँको मार्क्स कहीँ पनि जाँदैन। यति तपाईँहरूले जान्नुभयो भने यो अहिलेको 5 मिनटको भिडियो हेर्नु हुँदा नै तपाईँहरूलाई कण्ठ भइसकेको छ र कहिले पनि तपाईँहरूले बिर्सिनुहुन्न। रिदम मिलाएर पढे पनि भयो। वसन्त, ग्रीष्म, वर्षा, वसन्त र वर्षाको बिचमा ग्रीष्म आउँछ, वसन्त र वर्षाको बिचमा ग्रीष्म आउँछ। र त्यस्तै गरी शरद, हेमन्त, शिशिर, शरद र शिशिरको बिचमा हेमन्त आउँछ भनेर चाहिँ तपाईँहरूले यो 6वटा ऋतुहरू याद गर्नुभयो भने तपाईँहरूको मार्क्स कहीँ पनि गएन र 5 मिनटको भिडियो हेर्दैमा तपाईँहरूलाई कण्ठ भइसकेको हुन्छ र कहिले पनि बिर्सिनुहुन्न।
यस भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यो भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्ट गर्न नबिर्सनु होला र आगामी दिनमा चाहिँ कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ त्यसको लागि पनि थप कमेन्ट गर्नु नै हुनेछ भन्दै आज चाहिँ यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।